यस्ता दृश्यहरू थुप्रै देख्न सकिन्छ। कहिले कुन दृश्यमा देखिन्छ र कहिले कुन दृश्यमा देखिन्छ। आफ्नो कलाकृतिहरू यहाँका देखिने चिजहरूलाई यसरी राखिएको छ बिक्री वितरणको लागि। यो पोर्चुगलको प्रास कमर्सियलको दृश्य हो। र अग्लो गेट छ, अब धेरै पहिले हो, पहिलेको। विभिन्न अभिनय गरेर आफ्नो जीवन जीविका चलाउनको लागि यसो गरेको हुन्छन्। हामी अहिले प्रास कमर्सियलदेखि अगाडि गइरहेका छौँ र विभिन्न देशका मान्छेहरू आफ्नो गन्तव्यमा हिँडिरहेका छन्, घुमिरहेका छन्। विभिन्न विभिन्न साङ्गीतिक धुन गर्दै कला आकृतिहरू देखाउँदै हिँडिरहेका छन्। पेन्टहरू, विभिन्न फुलहरू, पुतलीका आकृतिहरू बनाउँदै, विभिन्न आर्ट्सहरू, पानी आर्ट्सहरू, सोरे यस्ता थुप्रै कुराहरू देख्न पाइन्छ यहाँ। हामी अहिले रातो बत्तीको कारणले रोकिरहेका छौँ। हामी बाटो क्रस गरिरहेका छौँ र यहाँ बाटोमा यस्ता रेस्टुरेन्टको पाल टाँगेर आफ्नो व्यवसाय गरेका हुन्छन्। यहाँको परेवा काटेर खाँदैन। विभिन्न पत्र पत्रिकाहरू पोर्चुगिजमा लेखिएका छन् र कोही इङ्ग्लिसमा हुन सक्छन्। यसरी आफ्नो जीविकाको लागि विभिन्न म्युजिकल साधनलाई बजाएर सञ्चालन गरिरहेका म्युजिकको माध्यमबाट। यसलाई मैले रमाइलो बाटो भनेर नाम राखिरहेको छु र यहाँ विभिन्न खालको मान्छेहरू देखिन्छन् आफ्नो अभिनय गरेर र सडक यात्रीसँग आर्थिक लाभको लागि गर्छन्। बिजनेस उनको आफ्नो बिजनेस छ, त्यसै बिक्री गर्छन्। बिक्री गरेर केही भिन्न देखिएको छ। यसो बिच बाटोमा आफ्नो रेस्टुरेन्ट सञ्चालन गरेर ग्राहकलाई सेवा दिइरहेका छन्। गर्मीको समय छ अहिले यहाँ। रमाइलो चोकको यो अर्को दृश्य हो। यो पहेँलो वस्त्रमा देखिएको छ र अगाडि आफ्नो माग्ने बाटो देखिएको छ। यो पनि एउटा कला हो। यहाँ अर्को जादुगर देखाइरहेको छ।